Hi everyone, welcome to Learning English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले वर्ड मिनिङको प्र्याक्टिस गर्नेछौँ। अङ्ग्रेजी बोल्दाखेरि तपाईले यस्ता शब्दहरूको प्र्याक्टिस गर्नुपर्छ जुन तपाई हरेक दिन डेली लाइफमा चाहिँ बोल्ने गर्नुहुन्छ। तपाईले यदि सुरुदेखि चाहिँ बेसिकबाट अङ्ग्रेजी सिक्दै हुनुहुन्छ भने तपाईलाई यी वर्डहरूको मिनिङ जान्नु एकदमै आवश्यक छ, किनकि कुनै पनि वर्डबाट चाहिँ हामीले सेन्टेन्स बनाउँछौँ हैन। सो तपाईले सेन्टेन्स बनाउनको लागि यस्ता शब्दहरूको प्रयोग अनि मिनिङ जान्नु आवश्यक छ। ओके, र यी वर्डहरू तपाईलाई धेरै थाहा हुन सक्छ हैन, यसको मिनिङ थाहा हुन सक्छ। यदि तपाईलाई यसको मिनिङ थाहा छ भने रिभिजन हुन्छ, यदि त्यस्ता नयाँ वर्डहरू छ भने तपाईले चाहिँ याद गर्नुहोला त्यसको मिनिङ चाहिँ। ओके, सुरु गरौँ। Let's get started. Sour. Sour भनेको अमिलो, खट्टा भनिन्छ नि, अमिलो। सावर। बिटर, बिटर तितो, तितो। स्पाइसी, SPICY, spicy मसालेदार, पिरो, चिल्लो पिरो भनिन्छ नि, मसालेदार, स्पाइसी। ब्रेभ, BRAVE, brave Bahadur. COWARD, coward, कायर, कावर्ड। लिभ, LIVE, live, live भनेको बाँच्नु। LIVE, live भनेको फेरि अर्को पनि हुन्छ जुन तपाईँ अहिले लाइभमा, लाइभ भनेर त्यसलाई भन्छ, जुन अहिले चलिरहेको हुन्छ, जुन लाइभ हुन्छ नि त्यसलाई चाहिँ। ओके, यो लिभ भनेको चाहिँ बाँच्नु। ओके, LEAVE leave, leave भनेको छोड्नु, निस्कनु वा छुट्टी लिनु पनि हुन्छ। Okay, leaf, LEAF leaf, leaf भनेको पात। लिफलेट, लिफलेट भनेको पर्चा। स्टे, STAY, stay रहनु। ALIVE alive जीवित। DEAD dead, dead भनेको मरेको, मृत, मरेको। बाई, BUY, by, by भनेको किन्नु, किन्नु। पर्चेज, PURCHASE, purchase, purchase भनेको खरिद गर्नु। लुज, लुज भनेको खुकुलो, लुज भनेको गुमाउनु हुन्छ अर्को। ओके, गुमाउनु। लस, लस भनेको नोक्सान, क्षति, घाटा हैन, लस भयो यतिको भनिन्छ नि, जस्तो व्यापारमा घाटा हुन्छ, नोक्सान हुन्छ, सो के हुन्छ त लस। प्रफिट, प्रफिट भनेको नाफा, फाइदा, नाफा। होप, होप भनेको आशा। हप भनेको एक खुट्टाले उफ्रनु। मेबी, प्रोबाब्ली, पर्ह्याप्स, यसको अर्थ के हुन्छ? सायद। मेबीको अर्थ पनि सायद, प्रोबाब्लीको अर्थ पनि सायद, पर्ह्याप्सको अर्थ पनि के हुन्छ त? सायद। डेफ, डेफ भनेको बहिरो। डम, डम भनेको गुङ्गो, गुङ्गा। लेम, लेम भनेको लङ्गडा। लाफ, लाफ हाँस्नु। स्माइल, स्माइल मुस्कुराउनु। गो जानु। कम आउनु। इट खानु। ड्रिङ्क पिउनु। WRIT right लेख्नु। READ read पढ्नु। स्ट्यान्ड, STAND stand उभिनु। SIT sit बस्नु। WALK walk, walk भनेको हिँड्नु, पैदल हिँड्नु। से, SAY से भन्नु। टेल, TELL tail भनेको बताउनु। टक, TALK talk भनेको कुरा गर्नु, टक। स्पिक, SPEAK speak, speak भनेको बोल्नु। थिङ्क, THINK think, think भनेको सोच्नु। स्लिप, स्लिप सुत्नु। आस्क, आस्क सोध्नु। चिट, चिट बेइमानी गर्नु वा धोका दिनु, cheat, CHEAT cheat. Push, PUSH push, push भनेको धकेल्नु, धक्का दिनु। पुल, PULL पुल भनेको तान्नु। गेम, गेम भनेको खेल। प्ले, प्ले भनेको खेल्नु। प्ले खेल्नु। फाइन्ड, फाइन्ड भनेको फेला पार्नु वा पत्ता लगाउनु, फाइन्ड। Here, here भनेको यहाँ। There, there भनेको त्यहाँ। गिभ, गिभ दिनु। टेक, टेक भनेको लिनु वा लैजानु। ब्रिङ, ब्रिङ भनेको ल्याउनु, BRING bring भनेको ल्याउनु। बन्च, BUNCH bunch गुच्छा। CAGE cage, cage भनेको पिन्जरा। केभ, CAVE cave भनेको गुफा वा ओढार। बिट, BEAT beat, beat भनेको पिट्नु। SCOLD scold गाली गर्नु। विन, WIN win जित्नु। VICTORY victory, victory जित वा विजय। नाइफ, KNIFE knife चक्कु वा छुरा। SWORD sword, sword भनेको तरवार। कट, CUT cut काट्नु। BITE bite, bite भनेको टोक्नु वा एक गाँस लौ न भन्न, कसैलाई खाना दिन्छ नि एक गाँस त खाऊ न भन्न चाहिँ बोल्नु पर्यो भने एक टुक्रा खाऊ हैन, टेक अ बाइट ल्याऊ भन्नु पर्यो भने दाँतले टोक्नुलाई चाहिँ के भन्छ त बाइट। बो, BOW बो धनुष। एरो, ARROW arrow तीर वा बाण। स्पुन, SPOON spoon चम्चा। OPEN open, open खोल्नु। क्लोज, CLOSE close बन्द गर्नु। क्लोज, क्लोज भनेको नजिक, क्लोज। फरेभर, फरेभर सधैँभरि। रेडिस, रेडिस मुला। क्यारोट, क्यारोट गाजर। पेन दुखाइ वा पीडा, पेन। लायन, लायन सिंह। टाइगर, टाइगर भनेको बाघ। फक्स, फक्स स्याल। टल, टल अग्लो, अग्लो। सर्ट, सर्ट छोटो। ब्ल्याङ्केट, ब्ल्याङ्केट कम्बल। डिप, डिप गहिरो। डस्ट, डस्ट धुलो। अर्ली, अर्ली चाँडै। किप राख्नु, किप। थ्रेटन, थ्रेटन भनेको धम्काउनु, धम्की दिनु, धम्काउनु। एन्टर, एन्टर पस्नु, प्रवेश गर्नु, एन्टर। सी अफ, सी अफ भनेको बिदा गर्नु। लुक फर, लुक फर खोज्नु। लुक आफ्टर, लुक आफ्टर हेरचाह गर्नु। मस्क्युटो, मस्क्युटो लामखुट्टे वा मच्छर। सेन्ड पठाउनु। गर्जस, गर्जस एकदमै सुन्दर, धेरै सुन्दर भन्नु पर्यो भने गर्जस। ब्लेम, ब्लेम दोष दिनु। अलोन एक्लो, लोन्ली भनेको पनि एक्लो। ओके, अलोन भने जुन तपाईँ चाहिँ फिजिकल रूपमा एक्लो हुनुहुन्छ नि, त्यति बेला अलोनको प्रयोग गर्ने। धेरै मान्छेहरू छन् तर पनि तपाईँले आफूलाई एक्लो महसुस गर्नुभएको छ, एक्लो फिल गर्नुभएको छ भने तपाईँले लोन्लीको प्रयोग गर्ने। ओके, अलोन भनेको फिजिकल रूपमा एक्लो भएकोलाई अलोन भन्ने, तपाईँ मेन्टली रूपमा चाहिँ एक्लै भएकोलाई चाहिँ के भन्ने त लोन्ली। ओके, याद गर्नुहोला है त। रिमाइन्ड सम्झाउनु, रिमाइन्ड। रिमेम्बर, रिमेम्बर याद गर्नु। मिस भनेको अभाव महसुस गर्नु, याद गर्नु। तपाईँले कसैलाई मिस गरिरहनु भएको छ हैन, याद गरिरहनु भएको छ, कसैको तपाईँलाई अभाव महसुस भइरहेको त्यति बेला चाहिँ मिसको प्रयोग गर्ने। ओके, पोस्टपोन, पोस्टपोन भनेको स्थगित गर्नु। ब्रेक, BREAK brake भनेको तोड्नु, भाँच्नु हैन। र अर्को ब्रेक नै हुन्छ, यसको पनि के हुन्छ त ब्रेक। BRAK brake भनेको के हो त फेरि गाडीको ब्रेक। ओके, भेहिकलहरूको ब्रेकलाई चाहिँ के भन्ने त ब्रेक, BRAKE। Success सफलता, सक्सेस। सक्सिड, सक्सिड भनेको सफल हुनु। अस्क्राइब, एस्क्राइब भनेको श्रेय दिनु हैन। कसैलाई तपाईँले चाहिँ कति कसै कुनै कुराको चाहिँ एकदमै श्रेय दिनु क्या, तपाईँले एकदम गर्नु राम्रो गर्नु, उसले गर्दाखेरि चाहिँ भएको भनेर भनिन्छ नि, श्रेय दिनु, एस्क्राइब। बायर खरिदकर्ता। सेलर विक्रेता, सेलर। पास्ट बितेको समयलाई, विगतलाई के भन्ने पास्ट। आउनेवाला समय वा भविष्यलाई चाहिँ के भन्ने त फ्युचर। असम, असम गजब। अफुल भयानक, अफुल। म्यारिज विवाह, म्यारिज। वेडिङ, वेडिङ भनेको विवाह। मेटेरियलाइज, मेटेरियलाइज साकार पार्नु, साकार पार्नु, पुरा गर्नु भन्नु, साकार पार्नु हैन, मेटेरियलाइज। एलुअर, एलुअर भनेको लोभ्याउनु। मोमेन्टस, मोमेन्टस भनेको महत्त्वपूर्ण। एक्जोनरेट, एक्जोनेरेट निर्दोष गराउनु। स्निज, स्निज हाच्छिउँ गर्नु। फ्युटाइल, फ्युटाइल भनेको व्यर्थ वा निरर्थक। कन्फ्लुएन्स, कन्फ्लुएन्स सङ्गम। कन्कर, कन्कर भनेको जित्नु वा अधीन गर्नु। कन्सिक्वेन्स, कन्सिक्वेन्स परिणाम। कन्जर्भेटिभ, कन्जर्भेटिभ भनेको रूढिवादी, एकदम पुराना पुराना विचार सोच हैन, परम्परा हुन्छ नि, जस्तो रूढिवादी, त्यसलाई भनिन्छ कन्जर्भेटिभ। वेस्ट कम्मर, WAIST West भनेको कम्मर, WASTE West भनेको फेरि के त बर्बाद गर्नु। ओके, प्रोटेस्ट विरोध गर्नु, प्रोटेस्ट। इमिटेट, इमिटेट नक्कल गर्नु। फग, फग भनेको कुहिरो, एकदमै कुहिरो ढाकेर चाहिँ यताउता केही नदेखिने टाइपकोलाई फग भन्ने हैन, तर हल्का देखिरहेको छ भने चाहिँ मिस्ट, हल्का कुहिरो के छ त मिस्ट भन्ने। ओके, हेल, हेल भनेको असिना। ऱ्याप्चर, ऱ्याप्चर भनेको हर्ष। एक्सटेन्सिभ, एक्सटेन्सिभ भनेको व्यापक। ट्रिब्युट, ट्रिब्युट भनेको श्रद्धाञ्जली, ट्रिब्युट। प्रोक्सिमिटी, प्रोक्सिमिटी भनेको निकटता, प्रोक्सिमिटी भनेको के हो त निकटता। Okay, that's all for today. तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, आफ्नो साथीहरूलाई सेयर गर्नुहोला। Okay, thank you so much for watching.